सरकारले विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राखेसँगै नेपाल विद्युत प्राधिकरणले पनि आगामी 15 वर्षमा पेट्रोलियम सवारी साधन हटाउन सकिने दावी गर्दै आएको छ। विद्युतीय सवारीका लागि विभिन्न स्थानमा चार्जिङ स्टेसन बनाउन प्राधिकरण लागिरहेको पनि छ। नाडा अटो सोको उद्घाटन समारोहमा अर्थमन्त्री युवराज खतिवड़ाले पनि सरकारले विद्युतीय सार्वजनिक साधनलाई प्राथमिकतामा राखेको बताएका छन्। अर्थमन्त्री खतिवड़ाले विद्युतीय सवारी साधनको एसेम्बलिङ उद्योगलाई प्राथमिकतामा राखेको बताउँदै मूल्यवृद्धि र अभिवृद्धिको अनुपातमा यस्ता वस्तुको संरक्षण दिन सरकार तयार रहेको जानकारी दिए। उनले विद्युतीय आयातित वस्तुहरूमा संरक्षण दिने नीति auto rickshaw, van car, motorcycle र जीप आदिमा पनि लागू हुने बताए। अर्थमन्त्री युवराज खतिवड़ाले जसरी व्यवसायीहरूले घाटाको व्यवसाय गर्दैन त्यसरी नै सरकारले पनि घाटाको व्यवसाय नगर्ने भन्दै एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्यवृद्धि हुने वस्तु र उद्योगलाई अन्तशुल्क, भन्सार शुल्क लगायतमा छुट दिन सकिने बताए।
त्यो मानेमा सबभन्दा पहिले हामी विद्युतीय सवारी साधनको एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्राथमिकता दिने भनेका छौँ। त्यसअनुसारै मूल्य वृद्धिको हिसाबले हामीले आयातित वस्तुहरूसँग संरक्षण दिने नीति बनाएका छौँ। त्यो कुरा यो खास गरी अटो रिक्सा अथवा मोटरसाइकल अथवा भ्यान कार जीपहरूमा पनि लागू हुन्छ।
सरकारले विद्युतीय र हाइब्रिड सवारीलाई प्राथमिकतामा राखेर भन्सार शुल्क र अन्तशुल्कमा 25-25% छुट गरेको काम सराहनीय भएको नाडा अटोका अध्यक्ष शम्भु प्रसाद दाहालले बताए। तर विद्युतीय सवारीहरूको पनि वर्गीकरण हुनुपर्ने उनको भनाइ छ। स्पेयर्स पार्ट्समा अन्तशुल्क घटाउन नाडा अटोले माग गर्दै आएकोमा सरकारले झन अन्यमा पनि अन्तशुल्क लगाएको प्रति अध्यक्ष दाहालले असन्तुष्ट व्यक्त गरेका छन्। साथै उनले सक्कली र गुणस्तरीय स्पेयर्स पार्ट्सहरू सर्वसुलभ रूपमा उपलब्ध हुने व्यवस्था सरकारले गर्नुपर्ने पनि माग गरे।
सरकार नीतिगत रूपमै हाइब्रिड जस्ता सवारी साधनहरूको प्रयोग पक्षमा रहेको स्पष्ट हुन्छ, तर यसमा अलिकति दुविधा रहेको छ। त्यसमा क्लासिफिकेसनको, त्यसको वर्गीकरण पनि आउँदा दिनहरूमा हुने नै छ या भइसक्यो नि होला भन्ने हामीले अपेक्षा राख्दछौँ। नाडाको तर्फबाट स्पेयर पार्ट्समा लागिआएको अन्तशुल्क महसुल हटाउन माग गरिँदै आएकोमा यस बजेटले अन्य स्पेयर पार्ट्समा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। त्यसलाई अलिकति चित्त बुझेन मन्त्रीज्यू। देशमा बढ्दो सवारी दुर्घटनासँग यसको घनिष्ठ सम्बन्ध रहने भएकोले स्पेयर पार्ट्समा लागिआएको अन्तशुल्क महसुल हटाउन माननीय मन्त्रीज्यूमा हामी अनुरोध गर्दछौँ ताकि सक्कली स्पेयर पार्ट्सहरू सर्वसुलभ होस् र हाम्रो सवारी साधनहरूको रिपेयर राम्रो उत्कृष्ट रूपमा गर्न सकियोस्।
कारको व्यवसायले देशको 6% राजस्व सङ्कलन गर्ने गरेको छ। उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठले भियतनामको उदाहरण दिँदै भियतनाममा दुईवटा ब्रान्डको मात्रै मोटरसाइकल चल्ने गरेको, तर नेपालमा 500वटा भन्दा बढी ब्रान्डको सवारी साधनहरू आयात भइरहेको प्रति विचार गर्नुपर्ने बताए। उनले आफू आयात विरोधी त नभएको तर नेपालमा हुने आयातलाई कम गर्दै निर्याततर्फ पनि पहल हुनुपर्ने बताए। यसका लागि सरकारले पनि आवश्यक वातावरण निर्माण गर्नुपर्ने उनको भनाइ छ।
म आयात विरोधी पक्कै होइन है, यति कुरा चाहिँ नि प्रष्ट लिइराख्नु तपाईँहरू। म आयातको विरोधी होइन, म समर्थन के को हो भन्दाखेरि नेपालमा उद्योगको विकास होस् भन्ने कुराको मेरो समर्थन छ, तर आयातको विरोधी होइन। आजकलको ग्लोबल कन्टेक्स्टमा म चाहिँ नि विदेशबाट के पनि झिकाउन्न भनेर बस्ने हो भने हामी एक्लिएर जान्छौँ, नेपाल खत्तम भएरै जान्छ। हामीले विदेशबाटै सामान आयात गर्नुपर्छ र हामीले निर्यातप्रति पनि जोड दिनुपर्छ, आयात प्रतिस्थापनप्रति पनि जोड दिनुपर्छ। र अहिलेको बजेट नीतिले हेर्दाखेरि मलाई लाग्छ के के सुविधाहरू निर्यातलाई दिएको छ, तर मान्य मन्त्रीज्यूलाई म एकचोटि फेरि ध्यानाकर्षण के गराउन चाहन्छु भन्दाखेरि ती अलि अपुग भए। हामी अलिक धेरै नै भोका छौँ, हामीलाई एउटा रोटी थपेर पुगेन, अलिकता मिष्टान्न पनि चाहियो।
नाडा अटो सोको उद्घाटन सम्मेलनमा बोल्दै अर्थमन्त्री खतिवड़ाले व्यवसायको वातावरण पनि निराशाजनक नरहेको दावी गरे। अर्थमन्त्री खतिवड़ाले व्यवसायको वातावरण बिग्रिएको भए गत वर्षमा सबैभन्दा बढी कम्पनी दर्ता कसरी भयो, आर्थिक वृद्धि 7% भन्दा माथि कसरी भयो, निजी क्षेत्रको 21-22% बैंकको कर्जा कहाँ प्रवाह भयो भन्दै प्रश्न गरे। आयातको वृद्धि दर 14% भन्दा कम हुँदाहुँदै पनि निर्यातको वृद्धि दर 19% भन्दा बढी रहेको दावी गरेका छन्।
व्यावसायिक वातावरणको सन्दर्भमा साथीहरू भन्नुहुन्छ व्यावसायिक वातावरण बिग्रियो कि के हो भनेर। मैले भन्छु व्यावसायिक वातावरण यदि बिग्रेको भए सबैभन्दा धेरै कम्पनी दर्ता हुने क्रम गत आर्थिक वर्षमा कसरी भयो? यति धेरै 21-22% निजी क्षेत्रलाई ब्याङ्कको कर्जा प्रवाह कहाँ गयो, कसले उपयोग गर्यो? आर्थिक वृद्धि 7% भन्दा माथि कहाँबाट भयो? आयातको वृद्धि दर 14% भन्दा कम हुँदाहुँदै निर्यातको वृद्धि 19% भन्दा बढी, पहिलोचोटि एक दशकमा आयातको वृद्धि दरभन्दा निर्यातको वृद्धि दर बढी भयो। अघिल्लो वर्ष 10% थियो, अहिले 19% भयो। अघिल्लो वर्ष आयातको वृद्धि दर करिब 24% 25% थियो, अहिले 14% भन्दा तल झऱ्यो।
काठमाडौँको भ्रिकुटी मण्डपमा 6 दिनसम्म चल्ने नाडा अटो सोमा 23वटा चार पाङ्ग्रे कम्पनीका स्टल, 19वटा ब्रान्डका दुई पाङ्ग्रे गाडीका स्टल छन्। सोमा गाडी, पार्ट पूर्जा, ब्याट्री गरी 95 कम्पनीका 160 स्टल छन्। सोको 75,000 जनाले अवलोकन गर्ने अपेक्षा आयोजक नाडाले गरेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।